कपाल सपाल काटेर कहाँ हो लु सन्तोष भाइले देखाइदिनु पर्यो। कहाँ हो लु भन त, कहाँ हो? त्यता हो नि, त्यता होइन।
त अब काट्नु परिहाल्यो नि दाजु।
काट्नु परिहाल्यो। किन काट्ने जुङ्गा?
है, अरू कुरा होइन, मलाई विशेष बिरामी होइन, म अब बिरामी भएको मान्छे पनि होइन खास गरी। त्यो गाँजाको ट्रेजेडीमा परेछु कि पैसा मान्छेले खान्छन् नि, रिक्सामा नचिनेर त्यो पागल भएर बोलाएर सुत्ने जस्तै भने।
आज दारी सारी काट्यो, कपाल सपाल काट्यो होइन, चटक्क आज होइन। आज डाक्टर साहबले सोधेको कुराहरू फ्याट फ्याटी जवाब दिनुपर्छ होइन।
हुन्छ।
बिहान त्यो 5 mg र एउटा बेलुका एउटा।
दबाईहरू के कस्तो छ भनेर चाहिँ डक्टरलाई मजाले सोध्यो। अहिले चाहिँ डक्टरहरूले चाहिँ हामीलाई दबाई कन्टिन्यू गर्नु भन्नुभएको छ र चुरोट यस्तो नसालु पदार्थहरू चाहिँ केही खानु हुन्न भनेर चाहिँ भन्नुभएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चट्टान अनलाइन टिभी। अहिले चाहिँ हामी गोपामा आइसकेका छौँ। तपाईँले देखिरहनु भएको छ पछाडिको दृश्य चाहिँ गोपा क्याम्पको हो, जहाँ चाहिँ सन्तोष भाइलाई हामीले लिएर आइसकेका छौँ। र सन्तोष भाइको आज फलोअपमा अब डाक्टर धनरत्न शाक्यज्यूले के भन्नुहुन्छ, उहाँले फलोअप आउनु भनिसकेपछि आज हामी फलोअपमा आइसकेका छौँ। र आज चाहिँ फलोअपमा कस्तो हुन्छ, सन्तोष भाइको के हुन्छ, त्यो सम्पूर्ण कुराहरू आजको भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ। र डाक्टर साहबले के भन्नुहुन्छ त्यो पनि हामी तपाईँलाई आजको भिडियोमा देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चट्टान अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो तपाईँलाई जस्तोको तस्तै देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, यो देखिएको चाहिँ बीपी कोइराला मेमोरियल प्रतिष्ठान हो। यो चाहिँ इन्स्टिच्युट हो। यहाँ चाहिँ र माथि देखिरहनु भएको चाहिँ त्यो इमर्जेन्सीको हो। त्यस पछाडि यहाँ छ अर्को, अनि त्यस पछाडि यहाँ तल बिल काउन्टर यहाँ छ, त्यसपछि तलतिर पनि छ। र अहिले यहाँ बनेको तपाईँले देखिरहनु भएको छ, तर यहाँ छेलिएको छ। यो चाहिँ क्यान्सर हस्पिटल हो, जहाँ चाहिँ ठुलो एउटा बिल्डिङ बनेको छ दर्शक महानुभावहरू। र आज चाहिँ हामीले यहाँ सन्तोष भाइलाई लिएर आइसकेका छौँ र सन्तोष भाइको उपचारको लागि के कस्तो हुन्छ तपाईँहरूलाई आजको भिडियोमा हामी देखाउने नै छौँ। ए दा, सन्तोष भाइलाई चाहिँ अहिले हामीले गोपा क्याम्पमा ल्याइसकेका छौँ। र अब यता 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 अब त्यस पछाडि अब हामी साइकेट्रिकमा लाँदैछौँ। आज दारी सारी काट्यो, कपाल सपाल काट्यो होइन, चटक्क आज होइन। आज डाक्टर साहबले सोधेको कुराहरू फ्याट फ्याटी जवाब दिनुपर्छ होइन।
हुन्छ।
केटो हिरो भएछ आज, कपाल सपाल काटेर।
जुत्ता हेर्नु।
हजुर, कपाल सपाल काटेर कहाँ हो लु सन्तोष भाइले देखाइदिनु पर्यो। कहाँ हो लु भन त, कहाँ हो? त्यता होइन, त्यता होइन, त्यता यता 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 यता। अब यहाँ ठ्याक्क मानसिक रोग विभागमा आइसक्यो। ल सन्तोष, हामी कहाँ आएको छौँ अरे भनिदेऊ।
धरानमा आइएको छ अहिले।
धरानको, यो धरानको भानुचोक हो?
हजुर, यो कुन धरानको हस्पिटल आएको छ?
कुन हस्पिटल थाहा छ?
धरानको हस्पिटल,
बीपी कोइराला
धरानको कुन भाग?
गोपा, गोपा क्याम्प।
गोपा।
के गर्नु आएको त भनिदिनु पर्यो।
यहाँ अब दाजुको के प्रब्लम छ मलाई थाहा छैन।
कसको समस्याको लागि आएको?
मलाई थाहा छैन।
सन्तोष भाइको कि मेरो? टिका दाजुको?
दाजु
टिका दाजुको कि सन्तोष भाइको समस्या?
तपाईँको मेरै हो।
मेरो समस्या हो। कपाल चाहिँ कपाल कसले काटिदियो आज?
कपाल त
कसले काटिदियो? विनोद दाजुले र बिहान दाजुले?
हजुर, अभियान दाजु।
मलाई नसोधी किन काटिदिएको अरे कपाल? राजालाई सोध्नु पर्दैन अरे, भन्नु पर्दैन? खोइ जुङ्गा जन के अरे सबैले अब जुगा खोइ सन्तोष भाइको भन्यो भने मैले के जवाब दिनु?
जुगा त अब काट्नु परिहाल्यो नि दाजु।
काट्नु परिहाल्यो। किन काट्ने जुङ्गा?
है, अरू कुरा होइन, मलाई विशेष बिरामी होइन, म अब बिरामी भएको मान्छे पनि होइन खास गरी। त्यो गाँजाको ट्रेजेडीमा परेछु कि पैसा मान्छेले खान्छन् नि, रिक्सामा नचिनेर त्यो पागल भएर बोलाएर सुत्ने जस्तै भने दबाई खाएछ। अनि त्यसले गर्दाखेरि यस्तो भयो होइन। त्यो मलाई त्यो उपचार गर्छु भनेर गाँजाको त्यो एकदमै हुन्छ नि।
गोटी खाएको थियौ कि अर्को खाएको थियौ?
गोटीको चाहिँ
अहिले चाहिँ खानु मन लागेको छ कि छैन?
जस्तै गोटी भन्नाले त्यो गाँजाको चाहिँ नसा छ। हजुर,
चुरोटसँग खाएको? अहिले चाहिँ खानु मन लागेको छ कि छैन?
खानु मन लाग्छ म त्यस्तो चिज खाँदिनँ क्या।
छैन? अब चाहिँ छोडेको?
हजुर,
कति भयो छोडेको?
छोडेको धेरै भइसक्यो, धेरै भयो,
कति भयो छोडेको?
छोडेको धेरै भइसक्यो।
धेरै भइसक्यो।
हजुर,
हामीसँग भेट हुँदाखेरि छोडेको थियो, थिएन? थिएन सन्तोष भाइ? अनि ल अब कुन डक्टर आज भाइलाई कुन डक्टरले चेक गर्ने हो थाहा छ डक्टरको नाम?
चेक गरेर मात्रै के गर्नु, बिराम भने के अर्को एउटा बिराम नभएको मान्छेसँग बिरामै छैन, अरू कस्तो कुरा गर्नु भएको?
बिरामी छैन? अनि बिरामी छैन भन्छ, अहिले भर्खर गाँजा तानेर यस्तो भएको भनेको होइन?
अहिले भर्खरै हो त नि, पहिला त पहिला सानोमा, सानोको डोज कसले यस्तो भएको बनाइदियो बनाइदियो।
सानोमा चाहिँ हो। त्यो यो के हो घाँटीमा सुनको सिक्री कसले दियो?
मेरै हो, मेरै हो, दाजुले दिनुभएको
कसले दियो? हातमा पनि रहेछ सिक्री, कसले दियो यो?
दाजुले दिनुभएको हो। कस्तो दाजु
कुन दाजु? कहाँको दाजु?
उतैको दाजु,
कहाँको दाजु अरे?
उतैको दाजुले हो, त्यहाँ इटहरीमा दाजु, कर्णाली दाजु
कर्णालीको दाजुले हो। पैसा पनि दिनुभयो हो?
दिनुभयो
पैसा कति दिनुभयो
पैसा 50 रुपियाँ दिनुभयो। अनि
हो? अनि सन्तोष भाइ, अनि के छ अब जिन्दगीको भोगाइहरू के छ?
हजुर, जिन्दगीको भोगाइ भन्दा पनि यस्तै छ, तितो मिठो खै के भन्नु, बिरामी एकदम बिरामी छु।
अनि सन्तोष
हजुर,
भाइ अब के गर्ने, काम गर्ने कि नगर्ने?
काम त गर्ने, खै
अब काम गर्नु सक्ने क्षमता छ कि छैन?
सक्ने क्षमता छैन हौ दाजु।
आज बिहान अभियान दादाले कति कुदाउनु भयो?
कुदाउनु भन्ने
कति किलोमिटर?
अलिअलि
अलिअलि कुदाउनु भयो हो। अनि के अरे अभियान दादालाई कुट्नु मन लागेन त्यत्रो कुदाउँदाखेरि?
दाजुहरू खै के के गर्छन् गर्छन्, कुकुरहरू यत्तिकै छन् होइन। अब
सबभन्दा कुकुरसँग चाहिँ डर लाग्छ नि सन्तोष।
अनि लाग्दैन त अब तपाईँको घरबार तपाईँको आफ्नो जीवन बिगार्ने त्यस्तो पशु जस्तो त्यस्तो अचाहिँदो कुत्ताहरूले चाहिँ अचाहिँदो गरेर चाहिँ खुन बनाउँदाखेरि चोक्टाइ निकाल्ने गरी खान्छ फेरि, अनि त्यस्तो नडराउनु भन्नु न अब तपाईँले।
है सही हो, सही हो। कुकुरहरूसँग डराउनुपर्छ, कुकुरहरूलाई चलाउनु हुँदैन। कुकुरलाई चलायो भने टोक्छ होइन? अनि सन्तोष भाइ केबाट आएको आज?
अब बाइकबाट आयो दाजु, सफारीमा आयो,
बाइकबाट आएको कि केबाट? सफारीमा आएको? सफारी आइपुग्छ इटहरीदेखि धरान?
आइपुग्छु।
ल ठिक छ। ल दर्शक महानुभावहरू, सन्तोष भाइसँग थोरै भलाकुसारी यहाँ अहिले वेटिङमा छ। कतिखेर डक्टर आउनुहुन्छ थाहा छैन। अहिले डक्टर आइसकेपछि फेरि सन्तोष भाइको चेकअप भइहाल्छ, कस्तो हुन्छ तपाईँलाई हामी देखाउने नै छौँ।
कसरी खेल्नु
कहाँ आएको अरे भाइ
हामी खोटाङ, खोटाङ,
हामी हस्पिटलमा आएको होइन? कुन हस्पिटलमा आएको?
खोटाङ बसतिर
हस्पिटल भानुचोक होइन, घोपाको हस्पिटलमा आएको होइन?
भानुचोकमा आयो रोपा। हजुर,
कुन डक्टरलाई भेट्ने?
खै थाहा छैन त्यो त।
धनरत्न शाक्य।
धर्मरत्न शाक्य
को उहाँ? डक्टर, साइकेट्रिक डक्टर होइन?
डाक्टर।
अनि हामी अहिले के गर्दैछौँ? यहाँ हामी दाजुभाइ के गर्दैछौँ? यहाँ घुम्दैछौँ। अब यता यता म भाइलाई देखाउँदैछु यहाँ घोपाको। यता ओ पछिल्लो ठुलो ठुलो ठाउँ छ होइन, कति खुल्ला खुल्ला छ, कस्तो फ्रेस भइरहेछ। ओ तलतिर यताउता, ओ तलतिर गएर नाच्ने विचार छ? नाच्नु मन लागेको छ कि छैन? अनि अघि त नाच्दै थियौ त तल। अनि नाच्दै थियौ त अघि तल, किन नाचेको? माथिसम्म जाने? ल दर्शक महानुभावहरू, हामी चाहिँ सन्तोष भाइसँग अहिले एकछिन वेटिङमा भएको कारणले यता उभो आउँदैछौँ। यहाँ बस्ने हो, त्यहाँदेखि उँभो जानु हुँदैन। त्यहाँदेखि माथितिर गयो भने के हुन्छ, अर्कै सेक्टर आइपुग्छ होइन, अर्कै सेक्टर आइपुग्छ। अलि यता। ल दर्शक महानुभावहरू, हामी अहिले ठ्याक्कै घोपामा आइपुगेका छौँ र घोपामा चाहिँ हामी सन्तोष भाइको ट्रिटमेन्टको लागि फलोअपमा आएका छौँ। र सन्तोष भाइको वेटिङमा भएको कारणले भाइलाई मैले बाहिर घुमाउनु निकालेको छु, होइन सन्तोष? के कस्तो?
बताइन्। अनि उहाँले पनि हजुरको जस्तो ठ्याक्कै त्यही औषधि भनिदिनु भयो, होइन? अनि ए बिपीमा देखाउनु भएको रहेछ, उहाँ डक्टरलाई देखाएपछि किन हजुरलाई देखाउनु पर्यो? उहाँलाई हाम्रो उहाँ लेडिज डक्टर हुनुहुन्छ होला।
त्यो उहाँको त
औषधि हजुरले जुन भन्नुभयो बिहान त्यो 5 mg र एउटा अनि बेलुका एउटा।
स्याक स्याक। आज हामी घोपामा आएका छौँ। यहाँ सन्तोष भाइलाई यो तेस्रो टाइम हो घोपामा। अनि हामीले आज चाहिँ दबाईहरू के कस्तो छ भनेर चाहिँ डक्टरलाई मजाले सोध्यो। अहिले चाहिँ डक्टरहरूले चाहिँ हामीलाई दबाई कन्टिन्यू गर्नु भन्नुभएको छ र चुरोट यस्तो नसालु पदार्थहरू चाहिँ केही खानु हुन्न भनेर चाहिँ भन्नुभएको छ।